नमस्ते, गुड आफ्टरनुन, गुड मर्निङ। आजको टपिक छ why no business despite reopening. अहिले के समस्या छ मान्छेहरूलाई भन्दाखेरि पसल खोल्यो, बिजनेस स्टार्ट गर्यो, तर व्यापार भइरहेको छैन। कति ठाउँमा सुनिरहेछौँ हामीले, पसलको ओनर्सहरूले घरबेटीलाई साँचो बुझाइरहेका छन्। कतिजना बिजनेसहरूले ब्याङ्कलाई तिर्न सकिरहेको छैन भनेर भनिरहेछन्। र हामी बाटोमा कहीँ गयौँ भने पनि पसलहरू खाली खाली देख्छौँ, बाटो पनि शून्य शून्य देख्छौँ। अनि अब एउटा आश्वासन के छ भन्दाखेरि पसलमा बस्यौँ, बिजनेस स्टार्ट गऱ्यौँ, फोन गर्न थाल्यौँ, मान्छेलाई भेट्न थाल्यौँ भने अब बिजनेस अब त के होला भन्ने छ। मार्केटिङ पनि गऱ्यौँ, सेल्स कल्सहरू पनि गऱ्यौँ, तर बिजनेस भइरहेको छैन, सेल्स भइरहेको छैन। किन? यसको सिम्पल जवाब छ, अब कोभिड-19, कोरोना भाइरस छ। तर अब economic point of view, financial point of भ्यूबाट, social environment point of भ्यूबाट हेर्दाखेरि अलिकति डिपली बुझ्नुपर्ने हुन्छ यो प्रब्लमलाई। र तपाईँले प्रब्लम जति डिपली बुझ्नुभयो त्यति तपाईँले यसको सोल्युसन पाउन सक्नुहुन्छ। र त्यसको जुन प्रब्लम अलिक क्राइसिस फेस गरिरहेछौँ सबैजनाले, मैले, तपाईँले, उसले, उहाँले, सबैले, त्यो प्रब्लम सल्भ गर्नको लागि हामीलाई एउटा नलेज पुग्छ, आइडिया पुग्छ। र यो सबै नलेज र आइडिया भइसकेपछि जोस पनि आउँछ र करेक्ट ठाउँमा ह्यामरले हानिन्छ। अदरवाइज यो नलेज भएन भने हामी जस्ट भौतारिरहेछौँ, अन्धो मान्छे भौतारे जस्तै, यता कहाँ छ अरे, कहाँ हो? सो अन्धो मान्छे नबन्नुहोस्, वास्तविकता के हो बुझौँ। सो यो प्रेजेन्टेसन तपाईँहरू सबैजनाको लागि हो जो एन्टरप्रेनर हुनुहुन्छ, जसले चाहिँ नि आफ्नो बिजनेस चलाइरहनु भएको छ, चाहे ठुलो सानो कर्मचारी छ, तपाईँको लोन छ, तपाईँको घरभाडा तिर्नुपर्ने छ, ट्याक्स तिर्नु, अल those things. तपाईँहरूको लागि यो भिडियो हो जसले बुझ्नु भएको छ, जसले बुझ्नु भइसक्यो गुड फर you, होइन? जसले बुझिसक्यो उसले त स्ट्राटेजी पनि त्यो अनुसारको बनाइसक्यो। जसले बुझ्नु भएको छैन उहाँहरूको लागि यो भिडियो मैले बनाएको छु, प्रेजेन्टेसन सुनौँ। Let's start. Now, today's problem for business owners, people, is sales don't happen in a vacuum. Sales भनेपछि चाहिँ नि भ्याक्युममा हुँदैन कि यो तपाईँले चाहेर, तपाईँले मिहिनेत गरेर, तपाईँले बेस्ट चिज खोजेर, तपाईँ चाहेर मात्रै हुँदैन सेल्स भनेको। सेल्स भनेको एउटा इन्भाइरोमेन्टमा हुन्छ, एउटा सिस्टमभित्र हुन्छ। सो त्यो सिस्टममा अरू सिस्टममा प्रब्लम आयो भने सेल्स पनि तपाईँको घट्छ, घट्छ होइन, डिजास्टर आउनसक्छ। सो it's त्यही पहिला चाहिँ के थियो भन्दाखेरि तपाईँको कसैको प्रडक्ट नयाँ थियो अथवा प्रडक्ट आउटडेटेड भयो भने सेल्स हुँदैन थियो, अथवा सर्भिस नराम्रो भयो भने, प्राइस महँगो भयो भने, अथवा स्ट्रेटेजी रङ भयो भने सेल्स घट्थ्यो। तर अहिलेको कन्टेक्समा हामी चाहिँ एउटा इन्भाइरोमेन्टमा बसिरहेछौँ, सोसियो पोलिटिकल भन्दा पनि अहिले चाहिँ नि बायोलोजिकल इन्भाइरोमेन्ट भनौँ न त्यसलाई, त्यसले चाहिँ असर गरिरहेछ। सो त्यो भ्याक्युममा हामी छैनौँ, हामी त्यो सिस्टममा छौँ। सो यो सिस्टममा हामीले अहिलेको कोरोना भाइरसको परिप्रेक्ष्यमा हामी जति मेहनत गरौँ न, no matter how hard we work, no matter how great your product or service, तपाईँ जति प्रडक्ट जति राम्रो, सर्भिस जति राम्रो, सर्भिस राम्रो भए पनि, no matter how your price is cut, तपाईँ जति प्राइस घटाउनु भए पनि सेल्स चाहिँ नहुन सक्छ है। र तपाईँको गल्ती छैन, त भाग्यको पनि फुटेको होइन, यो सिस्टमको प्रब्लम हो, यो बुझ्नु जरुरी छ। सो यो सिस्टमलाई बुझ्यो भने तपाईँलाई पनि केही राहत पुग्छ। सो त्यसको बुझाउने क्रममा म यो प्रेजेन्टेसन तयार गर्दैछु, भन्दैछु। So let's start. Foundation of economics, कुनै पनि सिस्टमको, इकोनोमिक सिस्टमको फाउन्डेसन भनेको देख्न सक्नुहुन्छ घरको जग भने जस्तै कन्ज्युमर्स हो। कन्ज्युमर्सको पनि कन्फिडेन्स। सो कन्ज्युमरको कन्फिडेन्सको आधारमा यो होल इकोनोमी चल्छ।
नभए, कन्फिडेन्सको इस्यु नभएको भए, तपाईँको यो हाम्रो ब्याङ्कको नोटलाई विश्वास नहुने भए, होइन? अब त ब्याङ्कको नोट पनि त डिजिटाइज भइसक्यो सबै, आफ्नो स्क्रिनमा देखेको नम्बरलाई विश्वास गर्न नसक्ने भए, कन्फिडेन्स नहुने भए त इकोनोमी हुँदैन थियो नि। सो बेसिकली यो होल इकोनोमिक सिस्टम चाहिँ कन्फिडेन्स अफ the कन्ज्युमर्समा आधारित छ। त्यतिसम्म बुझ्नु, confidence, that's the main key word. Now एउटा कन्सल्टिङ फर्म छ मर्निङ कन्सल्ट भन्ने, उसले चाहिँ यो कन्फिडेन्सलाई मेजर गरेको छ विभिन्न तरिकाले। So let's find out how it measures the confidence. So उसले दिनमा 11,000वटा कल गर्दो रहेछ अक्रस 12 कन्ट्रिज। अनि the daily state level data uses 30-day rolling average, and the data is weighted in age, gender, education, race, and ethnicity along the marital status, population density, home ownership, race by education interaction, and gender by education interaction. So भन्नाले त्यो 30-30 दिनमा चाहिँ उसले एभरेज लिँदो रहेछ सबैलाई कल गरेर, र कल गर्ने एउटा अथवा एक्सेल सिट इमेजिन गर्नुहोस्। फर्स्ट कलममा चाहिँ उसको क्वेसन हुन्छ र क्वेसनको एन्सर हुन्छ, र त्यो क्वेसनको एन्सर दिँदाखेरि कसले दिएको त्यो मान्छेको, फर इक्जाम्पल उसको उमेर कति हो, उसको जेन्डर के हो, एडुकेसन लेभल कति छ, रेस कुन छ, ऊ चाहिँ म्यारिड कि अनम्यारिड, कस्तो एरियामा बस्छ, उसको घर छ कि रेन्टमा बसिरहेछ, उसको जात के हो, उसको रेस के हो, यो सबै कुरालाई स्ट्याटिस्टिकली एनालाइज गर्ने किसिमले डाटा लिएर and then they make some projections. Okay, so जसमध्ये यो आजको मैले प्रेजेन्टेसनमा उनीहरूले कन्फिडेन्सको सर्वे गरेका छन्। So let's start the confidence. Is first question उनीहरूले के सोध्दो रहेछ पर्सनल फाइनेन्सको बारेमा, यो current condition. We are interested in how people are getting along financially these days. Would you say that your family living there are better off or worse off financially than you were a year ago? So उनीहरूले सोध्छ तपाईँलाई कल गरेर, तपाईँ आज एक वर्ष अगाडि आज बेटर अफ हुनुहुन्छ कि झन् तपाईँको फाइनेन्सियल अवस्था बिग्रेको छ, त्यो क्वेसन सोध्छ। Okay, first question. त्यसपछि second question, now you are looking ahead, do you think that a year from now your family will be better off financially, worse off, or just about the same? So अब गत एक वर्षको त सोध्यो होइन, अब एक वर्षपछि तपाईँलाई के लाग्छ, तपाईँ पहिलाभन्दा राम्रो हुनुहुन्छ जस्तो लाग्छ कि बिग्रिन्छ जस्तो लाग्छ, के लाग्छ तपाईँलाई, त्यो उसले सोध्छ। Third question, business condition. Now turning to business condition in the whole country as a whole, do you think that during the next 12 months we'll have good times financially or bad times? So तपाईँको विचारमा इकोनोमिक पोइन्ट अफ भ्यूमा यो सिस्टममा अगेन तपाईँलाई के लाग्छ, हाम्रो टाइम बेटर हुन्छ कि कमजोर हुन्छ, त्यो सोध्छ। फोर्थ क्वेसन, अबको 5 इयर्समा which would you say is more likely, कुन चाहिँ बढी हुने सम्भावना छ, that the country as a whole will have continue good continuous next 5 years हुन्छ कि or it will have periods of unemployment, depression, etc. So तपाईँको झन् बिग्रिन्छ कि राम्रो छ 5 वर्षमा, यो क्वेसन सोध्छ कस्टमर्सहरूलाई। न यो चारवटा क्वेसन सोधेपछि के हुन्छ भन्दाखेरि धेरै कुराहरू उनीहरूलाई यो उसको कन्फिडेन्स लेभल बुझ्न सकिन्छ। अनि अब उसको मेन बाइङ, मेन अब हट इस्युमा think about the big thing about to buy their homes, such as a furniture, generator, refrigerator, stove, television, etc. यस्तो कुराहरू तपाईँ आज किन्न तयार हुनुहुन्छ कि तयार हुनुहुन्न, यस्तो कुराहरू सोध्छ। नाउ यो सबै सोधिसकेपछि the index of the consumer sentiment ICS is a simple average of the scores of the 5 individual questions. So सबै स्कोर क्वेसन्सलाई सबैजनाको जोडेर 11,000जना जोडेर प्लस माइनस गरेर जोड्छ र given the question the net score plus minus हुन्छ, percentage weighted positive values minus the weighted negative value plus 100 गरेर एउटा नम्बर निस्किन्छ। ओके, त्यो नम्बरलाई उनीहरूले क्याटेगोराइज गर्छ र अबको रिपोर्ट निस्किन्छ। नाउ अब यो चाहिँ युएसए कन्टेक्समा गरेको छ। अब Morning Consult I don't think it's working Nepal, र अब नेपालमा यस्तो गर्न सकिन्छ, but nobody is doing. But I think यो it's quite similar, किन कोरोनाको कारणले गर्दाखेरि भएको हुनाले धेरै सिमिलर त्यसलाई, सो त्यसलाई रिफ्लेक्ट नेपालसँग पनि रिफ्लेक्ट गर्न मिल्छ। सो अहिलेको लागि युएसए कन्टेक्स्ट, सो युएसएको यो चाहिँ यसलाई हिट म्याप भयो, हिट ग्राफ भनिन्छ।
सो तपाईँले के बुझ्नु सक्नुहुन्छ भने यो ब्लू, यो माथि हेर्न सक्नुहुन्छ, यो ब्लू यो माथि एउटा छ, तपाईँले माथितिर हेर्नुहोस् त, 75देखि 125 लेखेको छ। 125 भनेको मोस्ट कन्फिडेन्ट, 75 भनेको लिस्ट कन्फिडेन्ट। ओके, सो रातोबाट ब्लूतिर गयो भने that's confidence हो। सो 75 भनेको लिस्ट कन्फिडेन्ट, 125 भनेको मोस्ट कन्फिडेन्ट। सो तपाईँले देख्न सक्नुहुन्छ कि जति तपाईँको यो ब्लू कलर गाढा भयो त्यति कन्फिडेन्स हाई देखियो। सो युएसएको ओभरअल कन्ट्री स्टेट्सहरूमा के देखियो त? ब्लू कलर बढी देखियो। कुनैमा अलिकति लाइट ब्लू देखिन्छ, कुनैमा बढी ब्लू देखिन्छ। सो कन्फिडेन्स हाई छ कहिले त? यो जनवरी फर्स्टको डाटामा, ओके, 2020 जनवरी फर्स्टको डाटा। त्यसपछि फेब्रुअरीमा के हुन्छ? सेम छ, not a big change. न मार्चमा कस्तो छ? It's quite same, त्यति अलिकति रङ चाहिँ अलिकति कम भएको छ, ब्लूको गाढापन अलिक घटेको छ। न अब अप्रिलमा हेर्नुहोस् त के भयो? Oh, suddenly this change in the heat ग्राफमा change भयो। के भयो हेर्नुहोस् त? It's the यो कलर चेन्ज भएको छ, कति रातोतिर गएछ, पिङ्क पिङ्क हुन लाग्छ। के हो त? कन्फिडेन्स घट्यो। यो भनेको चाहिँ के हो? अमेरिकाको जनताको यो पाँच र अहिले पाँचवटा क्वेसन सोधेकोमा they gave negative rating. यो भनेको के हो त? They confidence level घट्यो। अब हेर्नुहोस् त मेमा के भयो? वाउ, रातै भयो होइन? मेमा त कोरोना भाइरसको पिक भएको थियो है। सो न्युयोर्कमा सबभन्दा बढी भयो त्यो टाइममा, बट ओभरअल कन्ट्रीमा कन्फिडेन्स घट्यो। जुनमा के भयो? अलिकति पिक लियो, किनभने अलिकति त्यो बेलामा अलिकति रातो अलिक घटाएछ, हेर्नुहोस् त। सो अलिकति मान्छेको कन्फिडेन्स अलिकति बढ्यो। जुलाईमा अलिकति मोर रेड पिङ्किस पिङ्किस हुन लागेको छ, कुनै ठाउँमा ब्लू पनि ग्रे पनि हुन लागेको छ। सो कन्फिडेन्स बढेको देख्यो। सो के भयो त? कन्फिडेन्स झऱ्यो झऱ्यो झऱ्यो, अलिकति पिक भयो जस्तो भयो जुलाईको। अब हामीसँग जुलाईकोसम्म डाटा छ। सो यसले के भन्नु खोजिरहेको छ भन्दाखेरि कोरोना भाइरसले कन्ज्युमरको कन्फिडेन्सलाई हिट गर्यो होइन, ड्रामेटिकली हिट गर्यो। एकैचोटि कहाँ ब्लूबाट it became red. Okay, now यही डाटालाई तपाईँले अघि चाहिँ हिट ग्राफ भन्छ, अब चाहिँ लाइन ग्राफबाट हेऱ्यो भने के देख्यो त? सुरुमै खसेको देख्यो होइन कन्फिडेन्स। हेर्नुहोस् त, यो चाहिँ अब यो चाहिँ न्युयोर्क मेनलाई फोकस गरेर भने न्युयोर्कमा मेन्स मेसाचुसेट्समा सब गयो अलिकति, त्यसपछि यो मे जुन जुलाईतिर अलिकति माथि आएको देखियो होइन, अलिकति माथि आएको देखियो। Then same with other parts of the country, किनभने average Texas etcetera, Nevada etcetera, same तलतिर गयो, अलिकति माथितिर गएको देखियो। So it's confidence level dramatically घट्यो। न कन्फिडेन्स लेभल घटेर के हुन्छ त? We'll see. But अहिले नेपालमा पनि यस्तै ग्राफ भएको भए कति राम्रो हुन्थ्यो है, तर नेपालमा चाहिँ छैन। But still we can say that नेपालमा पनि सायद त्यसै रातो भयो होला, कन्फिडेन्स लुज भयो र इकोनोमिक कन्फिडेन्स पनि एकदमै कन्ज्युमर कन्फिडेन्स झ्याप्पै घटेको हुनुपर्छ। न यसको असर के हुन्छ भन्दाखेरि यसले चाहिँ रिसेसन भन्ने चिजलाई क्रिएट गर्छ। रिसेसन, के recession? Now, definition recession according to Wikipedia is recession is a period of economic contraction, and economic चाहिँ त्यो कन्ट्र्याक्ट हुने, where the business see less demand and begin to lose money. So demand घट्छ त्यो टाइममा, रिसेसन टाइममा। न कट डिमान्ड गरेपछि के गर्छ कन्ज्युमरले? कट कस्ट गर्छ र कट कस्ट घटाउनुको लागि उनीहरूले मान्छेलाई निकाल्न थाल्छ। अनइम्प्लोइमेन्ट बढ्यो as a result, and this results in higher level of unemployment. So that's called the recession. Okay, so अहिले कोरोना भाइरसले कोभिड-19ले रिसेसन स्टार्ट गरिदिइसक्यो। It's a recession. Okay, recession start गर्यो। Now अब तपाईँले के बुझ्नु भने रिसेसनको इफेक्ट के हो त है? सो दुईवटा ग्राफ हेर्नुहोस्, एउटा लाइन ग्राफ छ, एउटा बार ग्राफ छ। Anyway, so the change in employment rates and GDP rates during the Great Recession of 2008 and 2009. Now हामीले के हुन्छ भने यो जब मान्छेको चाहिँ काम हुँदैन, बेरोजगारी बढ्छ, तब जिडिपी पनि घट्छ। कोरोना भाइरसले के गर्यो? बेरोजगारी बढायो। बेरोजगारी बढ्ने बित्तिकै के भयो? रिसेसन भयो। रिसेसनले गर्दाखेरि अनइम्प्लोइमेन्ट भएको कि that's cause and effect केले गर्दाखेरि it's quite not exact, but correlation very लगभग वान टु वान कोरिलेसनै छ। तपाईँलाई अब 2008 2009मा अमेरिकामा there was this stock market crash भएको थियो because of the derivatives.
सो टाइममा के भयो थियो भन्दाखेरि तपाईँ यता हेर्न सक्नुहुन्छ फर्स्ट ग्राफमा यो अमेरिकाको जिडिपीको ग्रोथ रेट हो है। सो सधैँ एभरेजमा it was going up and then suddenly it goes down. हेर्नुहोस् त, त्यहाँ सडनली डाउन भयो। 2008 2009मा जिडिपीको ग्रोथ सधैँ it went down न। त्यो सँगैको टाइममा 2008 2009मा सँगै टाइममा उता के भयो हेर्नुहोस् त, अनइम्प्लोइमेन्ट हेर्नुहोस् त, अनइम्प्लोइमेन्ट पनि इम्प्लोइमेन्ट पनि वेन्ट डाउन। के सो अनइम्प्लोइमेन्ट घट्दाखेरि, इम्प्लोइमेन्ट घट्दाखेरि के भयो त? इम्प्लोइमेन्ट घट्दाखेरि के भयो त? Then we became the त्यो बेलामा जिडिपी पनि झ्याप्पै घट्दो रहेछ। सो that's the recession र इम्प्लोइमेन्टको रिलेसनसिप हो। के सो यता तपाईँको अनइम्प्लोइमेन्ट बढ्ने बित्तिकै के भयो? इम्प्लोइमेन्ट घट्ने बित्तिकै अनइम्प्लोइमेन्ट बढ्ने बित्तिकै के भयो? यता तपाईँको जिडिपी पनि घट्छ अथवा जिडिपी घट्ने बित्तिकै के भयो? अनइम्प्लोइमेन्ट बढ्छ। सो that's the relationship यहाँ देखाउन खोजेको। न नेपालमा चाहिँ के भएको थियो 2008 2009मा तपाईँ हेर्नुभयो भने त्यो पिरियडमा नेपालको जिडिपी रेट ग्रोथ थियो 6.1 अनि त्यो ग्राफ हेर्नुहोस्, त्यो बेलामा हाई भएको थियो। सो हामीलाई चाहिँ के हो त, ग्लोबल रिसेसनले हामीलाई असर गरेन होइन, ग्लोबल रिसेसनले हामीलाई असर गरेन, हाम्रो जिडिपीमा असर गरेन। इनफ्याक्ट त्यो इयरमा हाम्रो बिजनेस झन् ग्रोथ भएको थियो। सो नेपाल चाहिँ त्यो बबलबाट, त्यो रिसेसनबाट फ्री थियो। त्यसपछि अब अर्को हेर्नुहोस्, अप्रिल 2015मा नेपाल अर्थक्वेक आयो, त्यसपछि नाकाबन्दी भयो, त्यसले चाहिँ नेपालमा रिसेसन चाहिँ ल्याइदिएको थियो। हेर्नुहोस् त, त्यो ग्राफ हेर्नुहोस्, त्यो मैले रातोमा अन्डरलाइन गरेँ। त्यो बेलामा हाम्रो ग्रोथ, जिडिपीको ग्रोथ हेऱ्यो 0.6% थियो, त्यो भनेको लो भयो। जब उता एक वर्ष अगाडि 6.1 थियो, अब चाहिँ 0.6 थियो। सो त्यो हेर्नुहोस्, ड्रामेटिकली ड्रप भयो। त्यो टाइममा I will not figure about employment, but त्यो टाइममा के हो थियो, अनइम्प्लोइमेन्ट चाहिँ बढाएको थियो, मान्छेहरूको बिजनेस डाउन भएको थियो, कतिजनाको बिजनेस डुबेको थियो, कतिजनाको जब गएको थियो होला। But that we're talking about त्यो 0% कन्ट्र्याक्सन भयो, 0%मा जिडिपी ग्रोथ भयो। नाउ सबै वर्ल्डको इकोनोमिस्टहरूले के चाहिँ 100% प्रेडिक्ट गरिरहेको छ भन्दाखेरि वर्ल्डको यो 2020मा जिडिपी ग्रोथ चाहिँ नि नेगेटिभमा जान्छ। कतिजनाले भन्छ -10 जान्छ, कतिजना -5, कतिजना -2, सो नेगेटिभमा जान्छ। सो हामीले 2015मा नेपाल बन्द र नाकाबन्दी र यो भूकम्प आउँदा जति हामीले दुःख पाएको थियौँ त्यसको चाहिँ नि अनकाउन्टेबल अमाउन्टमा रिसेसन हुन्छ र रिसेसनसँगै अनइम्प्लोइमेन्ट हुन्छ। And that's the reality, we cannot avoid that. So यो प्रेडिक्सन सबैले गर्छ, यो कमन सेन्स पनि कुरा हो। So that's a recession. So अहिले जुन 2015 जुन छ त्यसपछि हामी फेरि पिकअप लियौँ। त्यसपछि अबको GDP growth it will go below zero. That's the cause of unemployment. Unemployment बित्तिकै मान्छे पैसा हुँदैन, पैसा पसीमा हुन्छ, पैसा नभएपछि खर्च गर्छ, खर्च नभएपछि झन् रिसेसन बढ्छ एन्ड तपाईँको सेल्स हुँदैन। Now 2015मा इन्ट्रेस्टिङ के भयो भन्दाखेरि हाम्रो इकोनोमीको रिकभरी फेरि भिसेपमा झऱ्यो होइन, फेरि भी, त्यसलाई भन्छ V shape recovery. के V shape recovery, that was great. अर्को वर्ष 2017मा के भयो त 8.2, वो द्याट्स अहिलेसम्मको बिगेस्ट ग्रोथ रेट। सो त्यो बेलामा के भयो त, सबैको बिजनेस राम्रो भयो, सबैले तनातन पैसा कमायो, के लिगल इलिगल दुवै बनिरहेछ, डोनेसन पनि आएछ, पैसा खर्च गर्यो है, एभ्रिथिङ। अब यसमा के कतिमा खर्च न कुरा गऱ्यो भने लामो हुन्छ, but people earn lot of money. र तपाईँको 4 नजार तपाईँको सिम्पल त्यहाँ पसल मात्रै खोलेको भरमा व्यापार बढ्यो, के पनि सर्भिस प्रडक्ट सबै सेम भए पनि अथवा कमजोर भए पनि तपाईँको मान्छे आयो, तपाईँको बिजनेसमा चल्यो, डिमान्ड चल्यो। सो किन मान्छेसँग त्यो बेलामा पैसा थियो, एम्प्लोइ थियो, they are spending and spending. So that was the boom. के सो भी सेप रिकभरी भयो 2017मा। नाउ हामीले के बुझ्नु पऱ्यो, there are four types of recovery. Number one is अहिले जस्तै भी सेप रिकभरी भनेको एकदमै बेस्ट केस सिनारियो।
अर्को के हो? यु सेप भनेको अलिकति झऱ्यो, अनि त्यसपछि अलिकति टाइम लगाएर फेरि बिस्तारै माथि जान्छ, टेक्स बिट टाइम। अर्को डब्लु, अहिले जुन युएसएमा भइरहेको जस्तै अलिकति पुरै डाउन भयो इकोनोमी, त्यो अलिक रिकभरिङमा स्टिमुलस प्याकेजहरू दियो, अलिकति बढ्यो पैसा खर्च, फेरि अलिक घट्यो, अनि फेरि बढ्छ। अब डब्लु भन्छ त्यसलाई, अलिक घट्यो बढ्यो, अब बिस्तारै चल्छ। अर्को अब वर्स्ट केसमा जुन जापानमा भएको थियो, उसलाई भन्छ लस्ट डिकेड भएको थियो 1990sमा। तपाईँको यो डाउन गयो र त्यो लम्बिन्छ, कति लम्बिन्छ we don't know, maybe it can be 2 years, 3 years, 5 years. So L सेपबाट यसो लास्टको एल सेपबाट that's a long one, बिस्तारै अनि लास्टमा बिस्तारै रिकभर हुन्छ। But take 5 to 2 to 3 years, some मेको 5 years, because यस्तो अनप्रेसिडेन्टेड कोरोना भाइरस त पहिला आएको थिएन। वार, स्टक मार्केट क्र्यास त्यो त भएको थियो, तर यो चाहिँ it's new thing because of an epidemic. So you have four types of recovery. One is the V shape, U shape लामो हुन्छ, डब्लु सेप भस्ते भस्ते भयो फेरि बिस्तारै माथि जान्छ, अर्को चाहिँ एल सेप लम्बिन्छ। Now the worst case we have to prepare is for the L shape recovery. Now अब सबै रिकभरी एल सेप होला भनेर युकेको च्यान्सलरले युकेमा के गर्यो त, एक्सपेन्ड जनताको कन्फिडेन्स बढाउनलाई चाहिँ खर्च बढाउनुको लागि रिकभरी सकेसम्म भीमा एटलिस्ट युमा जाओस् भनेर, एटलिस्ट डब्लुमा जाओस् भनेर they get 50% 50% चाहिँ नि डिस्काउन्ट पनि होइन, सरकारले जनताले खाएको डिनर बाहिर खान गएको 50% बिल सरकारले भरिदिने अरे। ल हेर्नुहोस् त, that's the stimulus package we talking about. र कतिवटा ठाउँमा बिलियन्स अफ बिलियन्स अफ डलर्स जागिर बचाउनलाई दिइरहेछ, अनइम्प्लोइमेन्ट नबढोस् भनेर, किनभने अनइम्प्लोइमेन्ट रिसेसनको सँगै रिलेसनसिप छ। त प्रब्लम नेपालमा के छ भन्दाखेरि नेपालमा बाहिरतिर तपाईँलाई थाहा छँदैछ recession lot of many times भइसकेको छ र त्यसको रिकभरी पनि उनीहरूले थाहा पाइसक्यो, they did lot of mistake before. नेपालमा चाहिँ हामीलाई रिसेसनको खासै त्यस्तो एक्सपिरियन्स छैन, न सरकारलाई छ न जनतालाई छ। सो हामीलाई त्यति एक्सपिरियन्स नहुँदाखेरि यो हाम्रो चाहिँ एल सेपमा जाने बेर छैन। But we are doing all the wrong things. सरकारले धेरै रङ गरिरहेको छ, सायद त्यहाँको इकोनोमिस्टहरूले बुझेको छैन, एक्सपिरियन्स छैन होला। बट जति युएसए, युके, युरोपहरूले एकदम क्लियरली टार्गेट बुझेको छ कि रिकभरी स्टिमुलस कन्फिडेन्स बढाउनुको लागि, फर इक्जाम्पल साइप्रसमा टुरिस्टहरूलाई quarantine free if they get क्या कोभिड बनाएछ, अनि स्टिमुलस प्याकेजेसहरू बिलियन्स अफ बिलियन्स डलर्सहरू कति ठाउँमा त रङ ठाउँमा पनि गएको छ, तर ट्रिलियन्स होइन त्यो बाँडिसक्यो ताकि एम्प्लोइमेन्ट नजाओस् भनेर। रिसेन्टली एभन थिएटरमा एउटा थिएटर समूह त्यो युनियनलाई $2 बिलियन दिएको छ ताकि जागिर बचाएर आओस्, ताकि एकैचोटि ध्वस्त नहोस् भनेर। So they are many things that they are doing and त्यो गऱ्यो भने रिकभरी पिकअप हुन्छ, नत्र के हुन्छ त एल सेपमा जान्छ if you behave like that. So currently अहिले it's too early to say हाम्रो रिकभरी भीमा गए जान्छ कि बेस्ट केस सिनेरियो युमा जान्छ कि ओर डब्लुमा जान्छ कि ओर एलमा जान्छ, I don't know. But अब यो कुन तरिकामा चाहिँ कुन रिकभरी मोडल लिन्छ त्यो स्ट्राटेजी सरकारले लिने हो। इफ दिमाग हुनु पर्यो, नलेज हुनु पर्यो, सल्लाह लिनु पर्यो एक्सपर्टहरूसँग। र अब हामीले पनि बुझ्नु पर्यो कि it can be all the ways र सेल्सलाई रिकभरीले असर गर्छ। तपाईँको सेल्स, तपाईँको बिजनेसको सेल, तपाईँको पसलको सेल, तपाईँको जबलाई त्यसले असर गर्छ र तपाईँको जब, तपाईँको बिजनेस फेरि इकोनोमीले असर गर्छ। That's the relationship. Let's explore more on that. Now the conclusion is, हेर्नुहोस् त त्यो ग्राफ हेर्नुहोस् यताको, कोभिड-19ले के ल्याइदियो? रिसेसन ल्याइदियो, ओके, ग्रोथलाई थप्पै बनाइदियो। गल्ती कसैको छैन, क्र्यास ठोक्यो, ओ ठोक्यो, क्र्यास। त्यो हुने बित्तिकै के भयो? फर्स्टमा अनइम्प्लोइमेन्ट बढ्यो, बाहिरतिर मान्छे ठुल्ठुलो कम्पनी मान्छे ले अफ गर्यो, हाम्रोतिर हजारवटा लाखौँ सानो सानो पसलले आफ्नो एउटा त्यहाँ गर्ने दुईवटा स्टाफ हामी कान्छो कान्छीलाई अथवा what ever the स्टाफलाई निकाल्थ्यो, तिमी घर जाऊ भन्यो होइन। त्यहाँको मजदुरलाई काम पाएन, सिम्पल फ्याक्ट्रीमा हुनसक्छ।
So it create unemployment. Now unemployment बित्तिकै के भयो त? उसँग पैसा नभएपछि के भयो? उसको जाने कन्फिडेन्स घट्यो। न कन्फिडेन्स घट्ने बित्तिकै के भयो? उसँग ब्याङ्कमा पैसै भए पनि उसले के नगर्ने भयो त? खर्च नगर्ने भयो। खर्च नहुने बित्तिकै के हुने भयो त? जिडिपी ग्रोथ हुने भएन। जिडिपी ग्रोथ हुने बित्तिकै के भयो? रिसेसन कन्टिन्यू भयो। एन्ड this cycle continues. अब यो साइकल कसरी ब्रेक गर्ने? That's the Mahabharat. Now मैले भन्छ जापानको लस्ट डिकेड भन्छ 1990sमा they went through cycle, took them 10 इयर्ससम्म recession भएको छैन। अब अघि हामीले युएसएको देख्यौँ, उसले केही समयमा एक वर्षमा उसले पिकअप लियो। हामीले पनि नाका बन्देपछि एक वर्षमै पिकअप लियौँ। That was a V-shape recovery गऱ्यौँ। तर अब चाहिँ we don't know, कतिवटा देशमा बिकेम ए डिजास्टर होइन। साउथ अमेरिकाको देशहरूमा it was lot of disasters यो रिसेसनले गर्दाखेरि, र कतिवटा औषधि लगाएको झन् बिग्रेको छ। So we should not do act reactively, किनभने we can become otherwise like Vietnam. भियतनाममा recession fight गर्नलाई they printed money and then what happen? आज उनीहरूले हामीले 1000 रुपियाँ बोके जस्तै उनीहरूले 1 मिलियन के भन्छ उनीहरू करेन्सी बोक्छ। 1 million, it's like त्यो इन्फ्लेसन हुँदा सेम अर्जेन्टिना। सो यो रसमा गर्नु हुँदैन, but it's very much part of that. र यसको असर हामी कोही पनि बस्यो भने तपाईँ म सबैको जब सबैको बिजनेस असर गरेको छ। यसमा got to be, we are living in highly uncertain time, एकदम भद्रगोल समयमा बसिरहेछौँ, रिसेसनमा बसिरहेछौँ। यो sales won't go up just because you open shop. तपाईँ पसल खोल्ने बित्तिकै, मेहनत गर्ने बित्तिकै, एकदम क्रिएटिभ हुने बित्तिकै, बेस्ट स्ट्राटेजी ल्याएर मात्रै सेल्स हुँदैन, किन रिसेसनमा छौँ हामी। ओके, जब रिकभरीमा हुन्छौँ, जब इन्फ्लेसनमा हुन्छ, तब चाहिँ तपाईँ जे के नगर्दाखेरि पनि के हुन्छ, तपाईँ पसल मात्रै खोल्नु भने बिजनेस आएको आइ हुन्छ, कस्टमरले किने किने हुन्छ होइन। That's the recession thing. Remember, it's not your fault, तपाईँको गल्ती होइन। You just have to hang on that. तपाईँ त्यहाँ जस्ट झुन्डिनु पऱ्यो के recovery will happen. If हामी सबै लकी छौँ, गभर्मेन्टले करेक्ट स्ट्राटेजी लियो भने भी सेप पनि हुनसक्छ, रङ स्ट्राटेजीले एल सेप लिन सक्छ। सो एल सेपको लागि प्रिपेयर हुनुहोस् के। तर यो सबै इकोनोमीमा हुन्छ। हामीलाई चाहिँ यो फर्स्ट टाइम भएको हुनाले नेपालमा त्यस्तो चाहिँ नि ड्रामेटिक रिसेसन कहिले आएको थिएन। सो फर्स्ट टाइम हुँदाखेरि हामीले चाहिँ प्र्याक्टिस नभएको छ। बाहिरको देशहरूलाई चाहिँ they have very practice, lot of practice, यो रेगुलर रूपमा हुँदो रहेछ उनीहरूको। So they have regular practice, but we have practice, so you got just hang on there. So my advice to you, all of you, all of us, मलाई पनि है, किन मेरो पनि बिजनेसलाई, मेरो पनि क्यारियरलाई एफेक्ट भएको छ, इट्स एभ्रीबडीलाई भएको छ, तपाईँ सबैलाई भएको छ। So we don't have to bang our heads and कतिजनाले चाहिँ यसमा भनौँ न, I just want to end their lives and all this and it's so stupid. गएर सोल्युसन होइन नि, सबैलाई असर परेको छ। So just hang on that, झुन्नुहोस्, किनभने economy will recover and you will get your life back. है, just hang on, be patient, the economy will recover. Again, चारवटामा एउटा V shape, best case scenario, U shape, second best case scenario, W, third best scenario, worst case scenario, L shape. Take long time, but it will recover. So there's no other way. And economy so economy recovers. Even coronavirus पनि हामी रिकभर गर्छौँ। So we don't know now. आजको दिनमा हामी के पनि थाहा छैन, तर एउटा चिज थाहा छ, ह्याङ अन, झुन्डिनुहोस्, किनभने राम्रो दिन आउने बाँकी नै छ। एकदमै सुक्खा पछि, ड्राउट पछि पानी पर्छ। हरेस नखानुहोस्, सेल्स छैन भन्दैमा टेन्सन नलिनुहोस्, के गर्नुपर्छ तपाईँले गर्नुहोस्, but hang on there and it's not your fault. Recession भयो because of corona virus, COVID-19. Hang on, the day recovery will occur. Thank you very much. So on this note, म आजलाई यति गर्छु। See you next time. Bye bye.